संसारका सबै प्राणीहरूको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर विचार गर्नुहोला। अहिले यहाँ राजालाई भनेको कुराहरू भए तापनि यहाँ राजा राजा भनेर कुरा त आउँछ होइन, तर तपाईँहरूले चाहिँ यो हामीले पनि गर्नुपर्छ भनेर चाहिँ विचार गर्नुहोला है। अब यहाँ कुरा जाँदैछ, गेवी लेलम चिपो लुइतानी गादा हिके तातु तेनकी सिंह। हेर हे राजा, तिमीले के गर्नुपर्छ भन्दाखेरि तिमीले सधैँ जस्तो 10 कुशल कर्म गर्नलाई कोसिस गर्न सक्नुपर्छ। 10 कुशल कर्म गर्दाखेरि शरीरबाट 3वटा, मन वचनबाट 4वटा र अनि मनबाट चाहिँ 3वटा कुशल कर्महरू गर्न सक्नुपर्छ। अर्थात् 10 कुशल कर्महरू गरेर 10 अकुशल कर्म त्यसको उल्टो चाहिँ हटाउन सक्नुपर्छ अरे है। के के गर्नुपर्छ भन्दाखेरि छोटकरीमा शरीरबाट 3वटा हुन्छ, जस्तै प्राणी हत्या नगर्ने। आजदेखि तिमीले एउटा प्राणीहरूलाई, ठुलो प्राणी त परेको छ, सानो किरा फट्याङ्ग्रा भए मार्दैन। अनि चुक्ले अनि पर स्त्री अथवा पर पुरुष गमन गर्दैन। तिमी केटा हो भने तिमीले आफ्नो श्रीमती बाहेक अरूसँग मन लाग्दैन, तिमी केटी हो भने आफ्नो श्रीमान बाहेक अरूसँग लाग्दैन भनेर चाहिँ तिमीले त्यसरी कसम खानुपर्छ। दोस्रो, तेस्रो चाहिँ चोरी गर्नु हुँदैन। चोरी कुनै पनि हालतमा नगर। सम्पत्ति ठुलो ठुलो सम्पत्ति परे जाओस्, कसैको एक रुपियाँ पनि, एक रुपियाँ पर्ने सामान पनि म नसोधिकन लिँदैन भनेर चाहिँ कसम खाने गर है। ती शरीरबाट 3वटा भयो। अब वचनबाट चाहिँ चुक्ली नगर्ने। चुक्ली नगर्ने भनेको चाहिँ साथी दुईजना साथी एकदम मिलिरहेछ भने एकअर्कामा उनीहरूलाई कुरा लगाएर फुटाइदिने, त्यस्तो चाहिँ नगर है, चुक्ली नगर। कटु वचन, अरूलाई एकदम मन दुख्ने त्यो वचन बोल्नमा अरूको मन छिया छिया हुन्छ भने त्यस्तो वचन नबोल है। अनि झुटो नबोल, अरूलाई एकदमै असर हुने गरेर अरूको मन नै पछि दुख्ने गरेर त्यस्तो झुटो नबोल होइन। अरूको कहिलेकाहीँ अरूको हित हुने हुन्छ, कहिलेकाहीँ अरूको हित हुने बेला चाहिँ झुटो बोल्दा नि हुन्छ भने त्यो पाप होइन। अरूलाई हित हुन्छ भने त्यो उसलाई के समयको झुटो बोल्दा उसलाई हित हुन्छ भने त्यो बोल्दा के फरक पर्दैन। त्यहाँ झुटो भनेको चाहिँ कस्तो पाप भन्दाखेरि अरूलाई असर गर्ने, अरूलाई धोका दिने हिसाबले चाहिँ तिमी झुटो नबोल है। अनि नाख्याल भनेको चाहिँ बेवाकमा यत्तिकै के कारण बिना यत्तिकै जे पायो त्यही बोलेर हुन्छ नि, हामी साथीहरू भेट्दाखेरि के गर्यो यहाँ त्यहाँ धर्मको कुरा पनि नगर्ने, तर यत्तिकै बेवाकमा के त्यो टाइम पास गरेर बोल्छ नि, फिल्म कुरा गर्ने, झगडा भएको कुराहरू गर्ने, यत्तिकै टाइम पास गर्ने, त्यस्तो कुराहरू बोल्ने काम गर्न छोडिदियो। बोल्यो भने के धर्मको कुरा बोल, के चाहिने कुरा बोल, त्यो बाहेक धेरै नबोल है। चारवटा चाहिँ वचनबाट गरिन्छ। अब मनबाट गर्ने चाहिँ के भन्दा अरूको लोभ नगर। ओहो अरूले यति पैसा कमाएछ मलाई पनि यति भइदियो हुन्थ्यो, ए फेरि मलाई यति भएन भनेर लोभ गर्ने काम नगर, मनले लोभ नगर है। र मनले कसैको पनि अहित नचिताऊ। शरीरले अरूलाई अहित गर्ने त परै जाओस्, मनले पनि अरूको अहित गर्ने नसोच। यस्तो भइदियो हुन्थ्यो, ए यसलाई यस्तो नराम्रो भइदियो हुन्थ्यो, यस्तो बिग्रियो हुन्थ्यो भनेको त्यस्तो नसोच। र अन्तिममा चाहिँ मिथ्या दृष्टि, कर्मफल छैन होला, मरेपछि केही पनि हुँदैन होला, धर्म गरे पनि केही हुँदैन, पाप गरे पनि केही हुँदैन, त्यस्तो केही पनि छैन भन्ने सोच हुन्छ नि, त्यस्तो सोचहरू नगर। कर्मफल हुन्छ भन्ने कुराहरू चाहिँ भरोसा गर, विश्वास गर। यसरी 10 कुशल कर्म तिमीले गर्न सक्यौ भने तिम्रो के त जिन्दगी सुखमय हुनेछ है भनेर राजालाई बताउँदैछ। त्यसै गरी हामीले पनि पालन गर्न सक्नुपर्छ है, छोटकरीमा बताइएको छ। अब अझै छ, छाङनाम ले तोक देसिन गेवाई छोवालाया म पनि के पर्छ। हे राजा, त्यो तिमीले 10 कुशल कर्म त गर्छौ गर्छौ, त्यसमा चाहिँ तिमी रक्सी खान पनि छोडिदियौ। हेर, रक्सी खायो भने धेरै नै त्यसले बाधा गर्छ। रक्सी खाँदा खाँदा के हुन्छ त, मन विचलित हुन्छ, मन एकचित्त हुँदैन, मनले हामीले के गर्नुपर्छ के बोल्नु हुँदैन, हामीले के बोल्नुहुन्छ के बोल्नु हुँदैन, त्यो रक्सी खाएपछि हुन्छ। त्यसकारण भगवान् बुद्धले रक्सी यदि खानै पर्ने अवस्था भयो भने पनि बुद्धले त्यसलाई उमालेर त्यसको लाग्ने जुन रक्सी खाँदा लाग्ने हुन्छ नि, त्यो लाग्ने हटेर मात्रै अनि खाऊ भनेर अनुमति गर्नुभएको छ। बरु बिरामी हुँदाखेरि बुद्धले मासु खान अनुमति छैन, तर बिरामी भयो भने मासु खान अनुमति भए पनि रक्सी खानलाई चाहिँ कहिले पनि अनुमति छैन। उहाँले भन्नुभएको छ यदि रक्सी खान्छ भने मेरो शिष्य होइन भन्नुभएको छ, भनेर त मेरो उच्चतम शिष्य, मेरो चाहिँ उत्तम शिष्य होइन भन्नुभएको छ है, मेरो शिष्य होइन भन्नुभएको छ उहाँले। मेरो शिष्य होइन भन्दाखेरि अब शिष्य नभएको होइन कि उत्तम शिष्य होइन भने जस्तै हो। त्यसकारण त्यो विचार गर्नुपर्छ है। किन भन्दाखेरि रक्सी खान पहिला एउटा इक्जाम्पल छ, पहिला पहिला एउटा भिक्षु, एउटा सामान्य हो कि भिक्षु हो, एउटा सामान्य जस्तो लाग्यो, सामान्य रहेछ, भिक्षु भन्नु उन लागेको पनि सामान्य परिन्छ। अब त्यो सामान्य रहेछ भनौँ न, त्यो चाहिँ एकदमै शिलमा बस्दो रहेछ अरे। एक दिन त्यसलाई एउटा केटीले चाहिँ एकदम मन पराउँदो रहेछ अरे क्या, जहिले पनि एउटा केटीले चाहिँ आऊ न आऊ भन्छ अरे। अनि एक दिन चाहिँ अब केटीले चाहिँ अब के भन्छ त्यो केटासँग त्यो भिक्षुलाई आफ्नो बनाउनको लागि चाहिँ त्यो भन्थे भनौँ न, अब त्यो सामान्यहरूलाई आफ्नो बनाउनको लागि उसले त्यसलाई बोलायो, भिक्षुलाई सँगै राख्यो। अनि भिक्षुलाई भित्र बोलाएपछि अनि ल मसँग हे, मसँग अनि तिमी सहवास गर भनेर, म भिक्षु, म सिलमा बसेको छ, मैले केटीलाई छुन मिल्दैन, म गर्दिनँ, केही पनि गर्नु मिल्दैन भनेको। ल ठिक छ, त्यसो भए तिमीले कि त यो खसी काट, कि त तिमीले यो रक्सी खाऊ, कि त तिमीले मलाई अपनाऊ, यो तिनवटामा तिमीले एउटा काम गर भनेर कि। अब खसी काट्यो भने त खसी अब त्यहाँ कुनै जनावर छ है, त्यो खसी नै होला सायद, खसी हुनसक्छ। अब खसीलाई काट्यो भने त मलाई पाप लाग्छ प्राणहत्या गरेको, यो केटीलाई मैले चाहिँ सहवास गरेँ भने मेरो शिल जान्छ। अब रक्सी खायो भने के हुँदैन होला भनेर रक्सी खाएछ कि, रक्सी खाने बित्तिकै उसलाई रक्सी चढ्यो, उसले के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा भएन, खसी पनि काट्यो, केटीसँग सहवास गर्यो। यसरी आफू पताउनुहुन्छ भनेर। त्यस कारण पताउनु हुनलाई रक्सीले धेरै सहायता गर्यो। त्यस कारण हेर राजा, रक्सी यदि तिमी खान धेरै लत आएको छ भने त्यसलाई बिस्तारै बिस्तारै हटाऊ, बिस्तारै बिस्तारै कम गर त छोड है, रक्सी खायो भने धेरै नै असर हुन्छ भनेर बताउनु भएको छ। हे राजा, तिमीले यस्तो कर्म गर कि सही ढङ्गमा कर्म गर, अरूलाई लुटपाट गरेर, अरूलाई दुःख दिएर, अरूसँग धेरै चन्दा लिएर, अरूलाई चित्त दुखाउने गरेर कमाएको सम्पत्तिले तिमी बाँच्ने काम नगर, अझ यस्तो काम नगर है। सही ढङ्गले कमाएको पैसा, सही ढङ्गले अनि के भन्छ कमाएको, सही ढङ्गले तिमीले पैसा कमाएको हो, त्यस्तो पैसाले चाहिँ तिमी आफ्नो जीविका जीवनी गर। भने मतलब कामहरू यस्तो गर जसले चाहिँ तिमीलाई सही होस्, तिमीलाई राम्रो होस्, त्यस्तो कामहरू गरेर मनमा आनन्द आओस्, त्यस्तो सही ढङ्गको कामहरू गरेर आफ्नो जीविका जीवनी गर भनेर चाहिँ यहाँ बताउनु हुँदैछ। फेरि भन्दै हुनुहुन्छ नागार्जुनले, लोन्चु युवा निम्पो मेखिन्ने खेलौँ टम्सी टिन्न सिनन्दा सिम्पो छुलसिन चाल्गी फारो तु झिनले सिन घिनिन्छु माछी सोस। हे राजा सुन, यो संसारमा तिमी जन्मियौ, यो संसारमा जन्मेर तिमीले पैसा पनि कमायौ, पैसाहरू पनि सञ्चय गर्यौ, तर पैसा जति सञ्चय गरे तापनि आखिर पैसा सम्पत्ति भन्ने कुराहरू केही टिक्दैन, यसको भर छैन है। सम्पत्ति भनेको भर टिक छैन, यो के त धेरै टिक्दैन। यो सम्पत्ति भनेको आउने जाने भइरहन्छ। तिमीसँग पहिला पैसा थिएन, तिमी राजा भयो, पैसा आयो, फेरि अब ल तिमीले त्यो पैसा फेरि चलाउँछौ, यताउता गर्छौ, त्यो पैसा सकेर जान्छ, फेरि पैसा आउँछ, फेरि जान्छ। भनेपछि पैसा भनेको चिज धेरै टिक्दैन। त्यसमाथि पनि तिमीले पैसा जम्मा गरेर राखे तापनि के गर्ने, चोर डाकुले आएर लुटेर लान्छ कि, त्यो हराएर जान्छ कि, त्यसो आगो लागि हुन्छ कि, होइन र? पैसा भनेको चिज सधैँ टिकिरहँदैन। यो के भन्छ त, यो चलिरहेको हुन्छ, यो गइरहेको हुन्छ। यसलाई बचाउँछु भने पनि यसलाई बचाउन सकिरहेको हुँदैन। र यो पैसा भनेको चिज के हो र, सम्पत्ति भनेको चिज के हो? आखिर यो सम्पत्ति भन्ने चिज त कुनै साथ छैन। किनकि सम्पत्तिहरू आफूले जति पैसा कमाए तापनि, जति सम्पत्ति राखे तापनि आखिर यो सम्पत्ति पैसा भनेको त मर्दाखेरि छोडेरै जानुपर्छ। आफ्नो शरीर त छोडेर जानुपर्छ, छोराछोरी त छोडेर जानुपर्छ भने यो सम्पत्ति तिमीले छोड्नु परिहाल्छ नि। त्यस कारण जति कमाएर तिमीले ब्याङ्क ब्यालेन्स गरे पनि, जति कमाएर तिमीले ढुकुटीमा राखे तापनि आखिर यो छोडेरै जानुपर्छ। त्यसकारण यो छोडेर जानुपर्ने जुन बदलेर जाने, खेर भएर जाने सम्पत्ति छ, त्यसलाई सही ढङ्गले युज गर, सही ढङ्गले उपयोग गर न। त्यसकारण सही ढङ्गले उपयोग गर्नको लागि तिमीले के गर्नुपर्छ त, भिक्षु भिक्षुणीहरू, ब्राह्मणहरू, भोको पेटहरू, आफ्नो आमा बाबुहरू र आफ्नो मिल्ने कल्याण मित्र साथीहरूलाई तिमीले दान गर्ने गर, जसले गर्दा तिम्रो खेर जाने सम्पत्ति जुन स्वतः खेर नै जाने छ, त्यो तिमीले दानहरू गर्यो भने के हुन्छ त, त्यो चिज दानहरू गरेको हुनाले दान गरेको पुण्यले तिमीलाई धेरै फाइदा हुन्छ। भविष्यमा त्यो तिमीले दान गरेको पुण्य जुन छ, जुन खेर जाने चिज नै छ, जुन सार छैन, त्यो चिज जुन तिमीले दान गर्नु गइरहेछौ, गर्छौ नि, त्यो भविष्यमा के भन्छ त, तिम्रो भविष्यमा सुख पाउने के भन्छ त, पुण्य भन्छ। र त्यस्तो पुण्य के हो त, तिम्रो उच्चतम साथी हो। किनकि यो जीवनको साथीहरू भनेको, यो जीवनका आमा बाबुहरू भनेको यो जीवनमा मात्रै सहायता गर्न सक्छन्, तर तिमीले गरेको दानको पुण्य जुन छ, त्यो दानको पुण्यले तिमीलाई जन्म जन्मसम्म त्यसले तिमीलाई सहायता गर्छ। त्यसकारण दान गर्नु अति नै इम्पोर्टेन्ट छ। र दान गर्नेमा कस्तो छ भन्दाखेरि गुणहरू, उच्चतम गुण भएको को हो त, भिक्षु भिक्षुणीहरू अनि ब्राह्मणहरू, उनीहरू शिलमा बसेको हुनाले उनीहरूमा शील हुन्छ, त्यसकारण उनीहरू गुणवान छन्, उनीहरूलाई दान गर्ने योग्य छ। एकदम दुखीका पात्र जस्तै भोकाएका मान्छेहरू, बिरामी भएका व्यक्तिहरूलाई तिमीले दानहरू गर्यो भने के हुन्छ त, तिनीहरू दुखी, एकदम दुखी पात्रहरू हो, उनीहरूलाई तिमीले दान गर्यो भने पुण्य ठुलो हुन्छ।
जसले तिमीलाई कथा सुनाउँछ आमा बाबुहरू सबैजना के हो त? उनीहरूले तिमीलाई हित गर्ने पात्र हुनु हो, हित गर्ने पात्र, हित गर्ने साथीहरू, हित गर्ने ठाउँहरू हो, हित गर्ने स्थानहरू हो। त्यसकारण उनीहरूलाई पनि दान गर्ने धेरै ठुलो पुण्य हुन्छ है, त्यसो भनिएको छ। तर हामीले दान गर्ने बेला कसरी दान गर्नुपर्छ भन्दाखेरि दान गर्दाखेरि सही ढङ्गले शिलमा बसेर दान गर्नुपर्छ। यदि दान गर्दाखेरि शिलमा राम्रोसित बसेर दान गर्दैन भने त्यो धेरै हानिकारक हुन्छ अरे। जस्तै अब हामी कुनै मन्दिरमा गयो, मन्दिरमा गएर हामीलाई एउटा माग्नेले 10 रुपियाँ दिइदेऊ, 10 रुपियाँ दिइदेऊ भन्दा भन्दा यो एकदम रिस उठेर जतिखेर पनि आउँछ ल 10 रुपियाँ भनेर रिसाएर हामी त्यसलाई दान दियो भने के हुन्छ त? त्यो दान गरेको पुण्यले त्यो रिटर्न भएर हामी पछि धनी त हुन्छौँ, तर त्यति बेला हामीले उसलाई कटु वचन बोलेको, हामीले शिलमा बसेनौँ नि, 10 कुशल कर्म गरेनौँ भने मतलब उसलाई हामीले वचनबाट कुशल कर्म गरेनौँ, उसलाई एकदमै रिसाएर मनदेखि रिस उठेर कटु वचन नबना उसको मन छिया छिया हुने गरेर बोलेर ल भनेर 10 रुपियाँ दिन्छ। त्यो दिएको हुनाले त्यहाँ शिल भङ्ग भयो। त्यो शिल बिग्रेको हुनाले के हुन्छ त? त्यो शिल बिग्रेको पापले गर्दा चाहिँ रिसाएर शिल बिगारेको हुनाले चाहिँ अर्को जन्ममा ऊ सर्प जस्तो भएर जन्मिन सक्छ, नागर जस्तो भएर जन्मिन सक्छ, तर उसले गरेको 10 रुपियाँको दानले गर्दा ऊ धनी भएर जन्मिन सक्छ। त्यसकारण नागर धनी हुन्छ नि। त्यसकारण नागर भनेको के हो त? शिल बिग्रेर, शिल राम्रोसित नसमातेर जन्मेको व्यक्तिहरू हुन्, तर दान गरेको पनि हुनाले त्यो धनी भएर जन्मिन्छ। कतिपय मान्छेहरू विदेशमा कुखुराहरू पनि धनी भयो भन्छ नि, करोडौँको सम्पत्तिको मालिक भयो अरे भन्ने कुराहरू त्यस्तै हो। शिल बिग्रेर कुकुर भएर जन्मियो, तर दान गरेको हुनाले त्यो पुण्य त्यति बेला फलिफाप भयो भने। त्यसकारण सही ढङ्गले दान गर्दाखेरि शिलमा बसेर दान गर्ने बेला धेरै नै धेरै नै एकदमै श्रद्धा भएर दान गर्नुपर्छ। श्रद्धा गरेर 1 रुपियाँ दान दिए पनि परोस्, तर एकदमै मन राम्रो गरेर ल तिमीलाई यसले फाइदा होस् है भनेर चाहिँ एकदमै श्रद्धापूर्वक दान गर्नुपर्छ, मिठो वचन बोलेर शिलमा बसेर दान गर्नुपर्छ, नत्र भने त्यसको फलिफाप के हुन्छ त? यस्तै हुनेछ। त्यस कारण यसरी विचार गर्नुपर्छ है। अब आचार्य नागार्जुनले भन्दै हुनुहुन्छ, छुगे छुटी मान्यम मैमीमा मान्दे मापाक पाता टेम्परेचर। हे राजन, हे राजा, तिमीले यसरी शील पालना गर्नुपर्छ कि तिम्रो जुन शील छ, जस्तै तिम्रो 10 कुशल कर्म गर्छु भनेर भनेको छौ भने 10 कुशल कर्ममा एउटा पनि त्रुटि हुन नगएर, एउटा पनि गल्ती हुन नदिएर तिमीले पालन गर्नुपर्छ सकेसम्म। यदि तिमीले सबै चिज, सबै शीलका पालनहरू गर्न नसक्यो भने पनि तिमीले म्याक्सिमम्, तिमीले धेरैमा धेरै, जस्तै 10वटामा तिमीले 8-9 वटा चाहिँ राम्रोसित पालन गर्न सक्नुपर्छ, धेरैमा धेरै के सबै चिज सबै बिगाऱ्यो भन्दाखेरि राम्रो हुँदैन। शीलहरूमा पनि सकेसम्म सबै शील पालन गर्ने राम्रोसित, सबै शील पालन गर्न सक्दैन भने धेरै जसो शीलहरू पालन गर्नु राम्रो गर्नुपर्छ है। र शीलहरू पालन गर्ने बेला एकदम राग द्वेषमा परेर, रिस उठेर शील पालन गर्ने, रागमा परेर एकदमै त्यस्तो हुन्छ नि, चञ्चल गराएर एकदम रिस उठी रिस उठी भने मतलब अरूले गाली गरी गरी जस्तो शील पालन गर्ने त्यस्तो कामहरू गर्नु हुँदैन। भने मतलब कस्तो छ भन्दाखेरि त्यो शील पालन चाहिँ सकेसम्म सम्पूर्ण शील पालन गर्ने, नत्र भने धेरै जस्तो शील पालन गर्ने। अनि शील पालन गर्दाखेरि चाहिँ एकदमै तर्क वितर्क आएर क्या, म यस्तो गर्छु म उस्तो गर्छु भनेर एकदम तर्क वितर्क राग द्वेषमा परिकन शील पालन गर्नु हुँदैन। र छोटकरीमा कस्तो छ भन्दाखेरि यो जीवन म यो शील पालन गरेर यो जीवनमा मलाई राम्रो हुनेछ, मलाई सबैले माया गर्नेछ, दान गर्नेछ भन्ने भावनाले शील पालन गर्नु हुँदैन। मैले यो शील पालन गरेर म अर्को जन्ममा देवता भएर जन्मिन्छ, मान्छे भएर जन्मिन्छ भन्ने हिसाबले शील पालन गर्नु हुँदैन। मैले यो शील पालन गरेपछि मलाई सबैले मान मर्यादा गर्छ भन्ने शील पालन गर्नु हुँदैन कि सबै प्राणीको उद्धारको लागि बुद्ध आउन सकोस्, संसारबाट तर्नको लागि मैले यो शील पालन गर्नुपर्छ भनेर त्यस्तो भावनाले शील पालन गर्नुपर्छ है। अथवा यतिकै यतिकै शील पालन गर्नु हुँदैन। के छ र त्यस्तो शीलमा जुन हामीले शील पालन गर्नुपर्छ भन्दा थिन्नी ग्युदा मिगि सा सिन्धु यन्ते कुन्गी सितिन लापरसुङ। हेर हे राजन, हे राजा सुन, जसरी यो संसारमा, यो पृथ्वीमा, जमिनमा के छ त, रुखहरू छ, खोलाहरू छ, घरहरू छ, जति पनि पहाडहरू छ, त्यो सबै के को आधारले बसेको छ? सबै जमिनको आधारमा बसेको छ। जमिनले सबै रुख, घरहरू, रुखहरूको त के त उसको उनीहरूलाई उठाइदिने, उनीहरूलाई उठेर बस्नको लागि आधार बन्नको लागि बन्ने जमिन भएको छ। जमिन त्यो सबैको के हो त? आधारशिला हो। त्यसमा सबै चिज अडेको छ। त्यो जस्तै जति पनि पुण्यहरू हुन्छ, जति पनि गुणहरू हुन्छ नि, त्यो सबै केमा अड्किन्छ त? केमा बसेको हुन्छ भन्दाखेरि, केमा अडेको हुन्छ भन्दाखेरि शीलमा अडेको हुन्छ। जसरी जमिनले यो पृथ्वीको सारा पेड, रुखहरू, घरहरूको चाहिँ आधारशिला भएर बसेको छ, त्यो जस्तै सम्पूर्ण गुणहरू, सम्पूर्ण भविष्यमा जति पनि तिमी ध्यान गर्छौ, जति पनि तिमीले गुण पाउँछौ, त्यो सबै गुणको, सम्पूर्ण गुणको आधारशिला चाहिँ शील हो। त्यस कारण शीलमा राम्रोसित बसेर तिमीले पुण्य गर्यो भने, एकचोटि माने जपे पनि, एकछिन दान गर्यो भने, एक रुपियाँ दान गर्यो भने त्यो अथाह पुण्य भएर जान्छ। जति तिमीले ध्यानहरू गर्छौ, जति तिमीले प्रज्ञा भावना गर्छौ, सबै शीलको चाहिँ आधारमा बनाएर, आधारशिलामा बनाएर गऱ्यो भने धेरै ठुलो पुण्य हुन्छ, बुझ्यौ? त्यसकारण तिमीले शील राम्रो पालन गर्नुपर्छ है। हे राजन सुन, अझै पनि सुन, तिमीले यो संसारको दुःखबाट मुक्त हुन चाहन्छौ भने तिमीले यो छवटा पारमिताहरूलाई तिमीले अभ्यास गर्न सक्नुपर्छ। छिन्दा छुटिम सोये चुन सम्झिँदा त्यसै सेर स्यालमै खरो छिन्। दिदा गेजु शिवित ग्यमसुई खरो छिम्पी ग्याल्पी वाम्पर चियोस्। हे राजा, हे राजा सुन, तिमी संसारको दुःखबाट मुक्त हुन चाहन्छौ भने, यो जन्म मरणको भुमरीबाट तिमी संसारको दुःखबाट मुक्त हुन चाहन्छौ भने हे राजन, तिमीले छवटा पारमिता अभ्यास गर्नुपर्छ। छवटा पारमिता, दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, हैन, अनि ध्यान पारमिता र ज्ञान प्रज्ञा पारमिता। यो छवटा पारमितालाई चाहिँ तिमीले के गर्नुपर्छ त? तिमीले अपनाउनुपर्छ, अभ्यास गर्नुपर्छ। यो जुन चाहिँ छ पारमिता भनेको छ नि, यो छ पारमिता भनेको चाहिँ महायानको प्र्याक्टिसहरू। जुन यो पारमिता भनिन्छ, यो पारमिता चाहिँ यो अरहतहरू र यो प्रत्येक बुद्धहरूले चाहिँ यो अभ्यास गर्न सक्दैन। उनीहरूमा दान हुन्छ, शील हुन्छ, तर पारमिता भन्ने हुँदैन। अति असम पुण्यले युक्त भएको यो पारमिता अभ्यास गर्ने चाहिँ महायानका बोधिसत्वहरूले गरिरहेका हुन्छन्। यो तिमीले पालन गर्न सक्नुपर्छ, गर। र यसलाई पालन गरेर यो संसारको दुःख भुमरीबाट चाहिँ मुक्त हुन चाँडोभन्दा चाँडो लागि पर है। यो छवटा पारमिता अभ्यास गर्नुपर्छ भनेर आचार्य नागार्जुनले बताउँदै हुनुहुन्छ।